के हुन्छ जब मानिसले परमेश्वरसँग झुट बोल्छ? प्रारम्भिक चर्चको पवित्र वातावरणमा एक पति पत्नीले दानको नाममा छल गरे। उनीहरूले मानिसलाई होइन, पवित्र आत्मालाई धोका दिए। केही घण्टामै दुवैको जीवन समाप्त भयो। यो घटना पैसा होइन, सत्य र कपटको हो। यो हो बाइबलको सबैभन्दा गम्भीर चेतावनी। प्रारम्भिक इसाई चर्चको समय थियो। येशू ख्रीष्ट स्वर्गारोहण गरिसक्नु भएको थियो र उहाँका प्रेरितहरूले यरूशलेममा नयाँ विश्वासको समुदाय निर्माण गरिरहेका थिए। पवित्र आत्माको आगमनपछि मानिसहरूको जीवन, सोच र प्राथमिकता नै बदलिएको थियो। विश्वास गर्नेहरू केवल शब्दमा होइन, व्यवहारमा पनि एक अर्कासँग जोडिएका थिए। उनीहरू सबै कुरा साझा गर्थे, सम्पत्ति, खाना, समय र मन। कसैलाई कमी नहोस् भनेर धनीहरूले आफ्ना जग्गा जमिन बेचेर पैसा प्रेरितहरूका खुट्टामा राख्थे ताकि आवश्यकता अनुसार बाँड्न सकियोस्। यही वातावरणमा उदारता, इमान्दारी र आत्मिक एकताको उच्च आदर्श स्थापित हुँदै गइरहेको थियो। मानिसहरू दान दिन बाध्य थिएनन्, तर प्रेम र विश्वासले उनीहरूलाई स्वत दिन प्रेरित गरिरहेको थियो। बर्नबास जस्ता व्यक्तिहरूले आफ्नो जमिन बेचेर सम्पूर्ण रकम चर्चलाई दिए र उनीहरूको इमान्दारीले सबैलाई प्रेरित गर्यो। समाजमा उनीहरूको सम्मान बढ्यो र विश्वासको समुदाय अझ बलियो हुँदै गयो। यही समुदायभित्र हननिया नामको एक व्यक्ति र उनकी पत्नी सफिरा पनि थिए। उनीहरू बाहिरबाट हेर्दा सामान्य, धार्मिक र विश्वास गर्ने दम्पति जस्तै देखिन्थे। उनीहरूले पनि एउटा जमिन बेचे। त्यो जमिन बेचेर आएको रकम उनीहरूको लागि सानो थिएन। जब पैसा हातमा आयो, उनीहरूको मनमा द्वन्द्व सुरु भयो। एकातिर चर्चमा सबै पैसा दिएर धार्मिक र इमान्दार देखिने चाहना भने अर्कोतिर केही पैसा आफैसँग सुरक्षित राख्ने लोभ। लामो छलफलपछि उनीहरूले एउटा योजना बनाए। उनीहरूले जमिन बेचेर आएको रकममध्ये केही मात्र दिने र बाँकी लुकाउने निर्णय गरे। तर समस्या त्यहाँ थिएन। समस्या त्यहाँ सुरु भयो जब उनीहरूले सबै पैसा दिएको झुट बोल्ने निर्णय गरे। उनीहरूलाई कसैले जबरजस्ती गरेको थिएन। यदि उनीहरूले केही मात्र दिन चाहन्थे भने त्यो पनि स्वीकार्य थियो, तर उनीहरू मानिसहरूको नजरमा ठूलो विश्वासी बन्न चाहन्थे, बिना त्याग। एक दिन हननिया त्यो पैसा लिएर प्रेरितहरूको सामु आए। सबैको अगाडि उनले त्यो रकम राखे र सङ्केत दिए कि यो जमिन बेचेर आएको सम्पूर्ण पैसा हो। त्यो क्षणमा प्रेरित पत्रुसले केवल मानिसको आँखा होइन, पवित्र आत्माको निर्देशनबाट कुरा बुझिरहेका थिए। पत्रुसले हननियातर्फ हेरेर गम्भीर स्वरमा भने, हननिया, तिमीले किन आफ्नो हृदयमा शैतानलाई ठाउँ दियौ? किन पवित्र आत्मासँग झुट बोल्यौ? पत्रुसले स्पष्ट गरे कि जमिन बेच्नु वा नबेच्नु हननियाको आफ्नै अधिकार थियो र पैसा पनि उसको नै थियो। तर समस्या पैसामा थिएन, समस्या झुट र कपटमा थियो। उनले मानिसलाई होइन, परमेश्वरलाई धोका दिएका थिए। यी शब्दहरू सुन्नासाथ हननियाको अनुहारको रङ फेरियो। क्षणभरमै उनी ढलेर त्यही प्राण त्यागे। सभामा उपस्थित सबै मानिस स्तब्ध भए। कसैले कल्पना पनि गरेको थिएन कि यस्तो घटना हुनेछ। जवानहरू आए, हननियाको शरीर उठाए र गाड्न लगे। चर्चमा ठूलो भय छायो। यो केवल मृत्युभन्दा ठूलो कुरो थियो। यो परमेश्वरको पवित्रता र सत्यताको प्रत्यक्ष सन्देश थियो। करिब 3 घण्टापछि हननियाको मृत्युको खबर नजानेकी सफिरा त्यहाँ आइन्। उनी सामान्य ढङ्गले भित्र आइन्, सायद आफ्नो दानको प्रशंसा सुन्ने अपेक्षामा। पत्रुसले उनलाई सोधे, के तिमीहरूले जमिन यति नै रकममा बेचेका हौ? त्यो सफिराको लागि सत्य बोल्ने अन्तिम अवसर थियो, तर उनले पनि आफ्नो पतिसँग बनाएको झुटमै अडिग रहने निर्णय गरिन्। उनले भनिन्, हो, यति नै रकम हो। त्यसपछि पत्रुसले गहिरो दुःख र कठोर सत्यसहित भने, तिमीहरूले किन प्रभुको आत्मालाई परीक्षा लिने सल्लाह गर्यौ? हेर, तिम्रो पतिको शव गाडेर आएका मानिसहरू ढोकामै छन्। त्यो वाक्य पुरा नहुँदै सफिरा पनि ढलिन् र तुरुन्तै मरिन्। जवानहरूले उनलाई पनि उठाए र आफ्नो पतिको छेउमा गाडे। त्यस दिन चर्चमा ठूलो भय फैलियो, केवल विश्वास गर्नेहरूमा मात्र होइन, बाहिरकाहरूमा पनि। मानिसहरूले बुझ्न थाले कि यो नयाँ समुदाय केवल सामाजिक संस्था होइन, जीवित परमेश्वरको उपस्थितिमा चलिरहेको पवित्र स्थान हो।
यो घटनाले स्पष्ट सन्देश दियो, परमेश्वर बाहिरी धार्मिकता होइन, भित्री इमान्दारी खोज्नुहुन्छ। दानको मात्रा भन्दा पनि हृदयको सत्यता उहाँका लागि महत्त्वपूर्ण छ। हननिया र सफिराको पाप पैसा लुकाउनु थिएन, तर परमेश्वर र समुदायसँग झुट बोल्नु थियो। उनीहरूले मानिसहरूलाई धोका दिए जस्तो सोचे, तर वास्तवमा उनीहरूले परमेश्वरलाई झुट बोले। आजको सन्दर्भमा पनि यो घटना अत्यन्त सान्दर्भिक छ। धेरै पटक मानिसहरू धार्मिक देखिन, समाजमा राम्रो छवि बनाउन वा आत्मिक देखिन झुटको सहारा लिन्छन्। बाहिरबाट ठिक देखिए पनि भित्री कपट लुकाइन्छ। यो घटनाले सम्झाउँछ, परमेश्वरलाई न त झुटले छल्न सकिन्छ, न त अभिनयले। हननिया र सफिराको घटना डर देखाउनका लागि मात्र होइन, चेतावनी र शिक्षा दिनका लागि लेखिएको हो। यो घटनाले हामीलाई आत्मा परीक्षण गर्न बाध्य बनाउँछ। के हाम्रो विश्वास वास्तविक छ? के हामी इमान्दारीपूर्वक बाँचिरहेका छौँ? के हामी मानिसको प्रशंसा खोजिरहेका छौँ कि परमेश्वरको सत्यता? प्रारम्भिक चर्च यो घटनापछि अझ पवित्र, सजग र जिम्मेवार बन्यो। विश्वास बढ्दै गयो, तर साथसाथै परमेश्वरप्रतिको डर पनि। त्यो डर नकारात्मक होइन, सम्मान र आदरको डर थियो। त्यही डरले समुदायलाई बलियो बनायो। यसरी हननिया र सफिराको घटना केवल दुई व्यक्तिको मृत्युको घटना होइन, यो सत्य, इमान्दारी र परमेश्वरको पवित्रताको गहिरो सन्देश बोकेको इतिहास हो, जसले आज पनि मानिसको हृदयलाई प्रश्न गर्छ।